तपाईँ यहाँ मादल बजाइरहनु भएको थियो, तपाईँको श्रीमान सुबोधजी चाहिँ पछाडि बजेर मजाले ताली बजाइरहनु भएको थियो, हुटिङ पनि दिइरहनु भएको थियो।
त्यो त पालो हो, उहाँको पालामा म हुटिङ गरिहाल्छु, मेरो पालामा उहाँले गर्नै पर्छ। यो त यस्तै हो, क्षेत्रै यस्तो भएपछि यस्तै।
वाद्यवादन मादलमा नेपालमा पहिलोचोटि महिलाहरूले बजाउने भनेपछि एकदम उत्साहित।
अहिलेसम्म मादल बजाउँदाखेरि गाउँ रत्यौली पूजा त्यता मात्रै काम लागेको थियो, अब त तपाईँलाई खोज्छन् मादल बजाउन, होइन?
हजुर हजुर।
हामी देशभरि छरिएका, जिल्लाभरि छरिएका महिलाहरूलाई एक ठाउँमा केन्द्रित गरेर यो यस्तो आयोजना गरिदिनु भयो। हामी गाउँ गाउँभित्र लुकिरहेको हाम्रो प्रतिभा यति धेरै रहेछौँ।
नेपालमा पहिलोचोटि प्रतियोगिता भयो। प्रतियोगितामा कम्पिटिसनमा आएर आफ्नो प्रतियोगी देखाउन पाउँदा धेरै खुसी छु।
ऐतिहासिक कार्यक्रमबाट प्रथम, द्वितीय, तृतीय, चौथो भनौँ न सान्त्वनासम्मका कलाकारहरू हुनुहुन्छ। संयोगले आज सुबोध गौतमको श्रीमती पनि होइन द्वितीय हुन सफल हुनुभयो। म सबैसँग जोडिन्छु, हजुरको परिचयबाटै जाउँ न। तपाईँको नाम?
मेरो नाम सुशीला बुढा मगर, त्रिवेणी 3 सल्यान।
आज प्रथम हुनुभयो तपाईँ।
हजुर।
तपाईँ मजाले मादल बजाउनुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि गाउँमा त्यस्तै हो, अब गाउँमा यस्तो पूजाहरू बिहेहरू हुने बेलामा अब त्यसरी बजाइन्थ्यो होइन, तर यसरी सिकेर चाहिँ बजाएको होइन।
कति कति पाउनुभयो आज पुरस्कार थाहा छ?
आज पुरस्कार त अब पायो भनौँ नि।
राम्रै राम्रै पाउनुभयो।
हजुर हजुर।
के गर्नुहुन्छ यो पुरस्कारको पैसा?
अब यसको के गर्ने भन्ने अहिले थाहा छैन, अब के गर्ने हुन्छ,
55,000ले अर्को मादल किन्ने त होइन,
अब घर गएपछि आफूले निर्णय गर्नुपर्छ।
घर गएपछि। जे भए पनि मादल बजाउनेको पनि राम्रो मूल्याङ्कन हुँदो रहेछ अनि थाहा पनि होइन।
हजुर हजुर
अहिलेसम्म मादल बजाउँदाखेरि गाउँ रत्यौली पूजा त्यता मात्रै काम लागेको थियो, अब त तपाईँलाई खोज्छन् मादल बजाउन, होइन?
हजुर हजुर हजुर।
भाउजू, अब भाउजू नै भन्ने बानी छ हाम्रो होइन। अझ म त अब गर्व पनि लाग्छ, काभ्रेली, म पनि काभ्रेली। तपाईँ द्वितीय हुनुभएको छ, धेरै हुटिङ थियो तपाईँले मादल बजाउँदा। आज कति खुसी लाग्यो यो कार्यक्रममा होइन उपविजेता हुन पाउँदा?
एकदम खुसी लागेको छ, किनभने अब यो कार्यक्रम जसले चाहिँ आयोजना गर्नुभयो उहाँको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद। किनभने हामी देशभरि छरिएका, जिल्लाभरि छरिएका महिलाहरूलाई एक ठाउँमा केन्द्रित गरेर यो यस्तो आयोजना गरिदिनु भयो। हामी गाउँ गाउँभित्र लुकिरहेको हाम्रो प्रतिभा यति धेरै रहेछौँ, यति धेरै महिलाहरूको जमघट भयो, यति धेरै कलाहरू रहेछ, एकदम खुसी लागेको छ।
तपाईँलाई लाग्थ्यो आज यस्तो कार्यक्रम हुन्छ भनेर? तपाईँ यहाँ मादल बजाइरहनु भएको थियो, तपाईँको श्रीमान सुबोधजी चाहिँ पछाडि बजेर मजाले ताली बजाइरहनु भएको थियो, हुटिङ पनि दिइरहनु भएको थियो।
त्यो त पालो हो, उहाँको पालामा म हुटिङ गरिहाल्छु, मेरो पालामा उहाँले गर्नै पर्छ। यो त यस्तै हो, क्षेत्रै यस्तो भएपछि यस्तै हो।
तैपनि खुसी लागेको थियो अब श्रीमानको अगाडि मादल बजाउँदा कि डर लागिरहेको थियो?
डर त अब एउटा त कम्पिटिसन भनेपछि लागि नै हाल्छ, तर अब उहाँ र मेरो सम्बन्धमा एकदम हामी बेस्ट फ्रेन्ड जस्तो छौँ, त्यस कारण पनि उहाँसँग भन्दा म अरूसँग डराउँदै थिएँ।
ए, किनकि अरू अग्रजहरू त्यहीँ हुनुहुन्थ्यो होइन।
हजुर, उहाँ त मेरो गुरु हुनुभयो, मेरो साथी हुनुभयो, मेरो अभिभावक हुनुभयो, उहाँसँग किन डराउनु पर्छ मैले?
तैपनि अब यसो यताबाट अब सुबोधले के भन्ने हो मेला
उहाँ त मलाई प्रेरित गर्दै हुनुहुन्थ्यो, लामो लामो सास फेरेर जाने होइन, एकदम ब्रिथिङ कन्ट्रोल गरेर जानु भनेर, अनि पानी खानु जानुभन्दा अगाडि मुठी कसेर एकचोटि चाहिँ हातहरू टक्क लाएर चाहिँ पावरफुल बनाएर जानु भन्ने हुनुहुन्थ्यो। पछाडिबाट चाहिँ एकदम मैले जुन सपना देखेको थिएँ नि, मेरो सपना सायद उहाँ नआउनु भएको भए पुरो हुने थिएन।
पुरा हुने होइन। तपाईँले जो जीवनको सबैभन्दा महागुरु नै आफ्नो श्रीमानलाई मान्नुहुन्छ होइन।
मैले एकदम बेस्ट फ्रेन्ड मान्छु, साथी मान्छु
उहाँले जुन रूपमा तपाईँलाई प्रोत्साहन गर्नुभएको छ, आज यो पुरस्कार लिँदाखेरि पनि उहाँ बसेर कति खुसी भइरहनु भएको थियो होइन।
एकदम। हजुर।
त्यो चाहिँ एउटा परिवारमा हुनुपर्ने साथ र माया चाहिँ एकदम आवश्यकता छ। आज अब जस्तो यो पुरस्कार पाइरहँदाखेरि इन्द्रेणी टिम होइन लाई कतिको मिस गर्नुभएको छ?
इन्द्रेणी त अब अझ यो जोड्नेको, यो मेरो यात्राको मेरो अभिभावक नै कृष्ण कँडेल हुनुहुन्छ। कृष्ण कँडेल, सुबोध गौतमहरूसँगै हामीले गाउँ गाउँमा कार्यक्रम गर्दै हिँडेको। तर विशेष गरी त्यसमा चाहिँ मैले अक्टोप्याड ड्रम भन्ने एउटा इलेक्ट्रोनिक ड्रम छ, त्यसो हो मेरो चाहिँ मेन विधा चाहिँ। अब महिलाहरूले प्रतियोगिता हुँदैछ, महिलाहरूको प्रतियोगिता हुँदैछ मादलमा भनेपछि ओ मादलमा पनि त बजाउँछु नि भन्ने हिसाबले चाहिँ मैले भाग लिउँ है भन्ने हिसाबले।
सिकेको चाहिँ कति पहिला हो दिदी ए भाउजू?
मैले त्यस्तो अब औपचारिक रूपले शिक्षा धेरै लिएको छैन, तर म मादलको सबै कुरा आउँछ।
तपाईँ त तामाङ सेलो पनि राम्रो गाउनुहुन्छ होइन?
हजुर।
तामाङ सेलो राम्रो गाउने होइन, तामाङ सेलोको त्यो डम्फु पनि राम्रो बजाउने, अक्टोप्याडको त अब अक्टोप्याड अहिलेको डिजिटलाइज त्यस्ता चाहिँ सबै सिस्टमहरूमा तपाईँ पोख्त हुनुहुन्छ।
अलिअलि त्यस्तो धेरै पनि नभनौँ, ठिकै ठिकै।
भनौँ न होइन, यो वाद्यवादनमा त गाह्रै छ नि त होइन।
त्यो त मैले भनिहालेँ नि, वाद्यवादनमा यति धेरै महिलाहरू रहेछौँ हामी जो छरिएर बसेको छौँ नि गाउँ गाउँमै। हामी उहाँ कतादेखि आउनुभयो, म कहाँबाट आएँ, उहाँ कताबाट आउनु भने हामी यो अवसर जुटाउनु भएको छ नि, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ हामीले।
अब तपाईँलाई पनि जोडौँ, तपाईँ पनि इन्द्रेणीको एकदमै पुरानो गायिका होइन दिदी, आज तपाईँ पनि तृतीय पुरस्कार विजेता बन्नुभयो, कतिको उत्साहित हुनुहुन्छ?
विशेष गरी सुरुमा त अनलाइन मिडियाहरूलाई धेरै धेरै धन्यवाद। यसरी बोल्न पाउनु नै मेरो सौभाग्य हो। त्यसै गरी वाद्यवादन मादलमा नेपालमा पहिलोचोटि महिलाहरूले बजाउने भनेपछि एकदम उत्साहित। म त अलिअलि टाङटुङ टुङटुङ पार्ने मान्छे, अनि दोहोरी साँझमा गीत गाउँदा पनि केटीहरूले नि मादल बजाउँछन् र भन्थे पहिला पहिला। अब अहिले पो सबैले सबैलाई जितियो र आयो। अब अहिले चाहिँ अनि त्यो मैले फेसबुकमा देखेपछि टिका दिदीलाई फोन गरेँ, ए दिदी मादल यस्तो कम्पिटिसन हुँदो रहेछ नि त, म पनि आउँछु है भने। अनि दिदीले हुन्छ नानु भइहाल्छ नि भन्नुभयो। अनि फेरि खड्ग दाईलाई फोन गरेँ, मलाई सुरुमा काठमाडौँ ल्याउने खड्ग दाई अनि दण्डपानी पाण्डे अङ्कल हुनुहुन्छ। अनि उहाँलाई सोधेँ, दाई के छ, म नि भाग लिन पाए हुन्थ्यो भने। अनि पछि हुन्छ, एकदम खुसी लाग्यो मलाई, तिमी भाग ल्याऊ भन्नुभयो। अब हामीले त प्रतिभा खासै देखाउन पाएको थिएन। अब म मात्रै होइन, म लगायत सम्पूर्ण आमा, त्यति बुढी आमाहरू आउनुभएको छ, गाउँ गाउँबाट छरिएर मेची महाकालीदेखि पश्चिमसम्म पुरै आउनुभएको छ। एकदम खुसी छु म।
ओके, अब तपाईँ सान्त्वना पुरस्कार विजेता, म अन्तिममा सबैलाई मादल बजाएर बिदा गराउँछु होइन। अब कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। यस कार्यक्रममा आयोजना गर्ने टिमलाई सबैभन्दा धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धन्यवाद। अनि म धेरै खुसी छु यस्तो ठाउँमा अहिले नेपालमा पहिलोचोटि प्रतियोगिता भयो, प्रतियोगितामा कम्पिटिसनमा आएर आफ्नो प्रतियोगी देखाउन पाउँदा धेरै खुसी छु।
खुसी हुनुहुन्छ। ओके, अब म एक एक पटक अब आफ्नो प्रथमबाटै सुरु गरौँ। आज बजेको मादल, त्यसपछि म द्वितीय तृतीय हुँदै जान्छु।